लोकतन्त्रले दिएको अधिकार, आफ्नो आफ्नो कुरा राख्न पाउने अधिकार छ, त्यो अधिकारमा उहाँहरू रहेर कुरा गर्नुभएको छ, त्यसमा हाम्रो दुखेसो छैन।
यो जुन एउटा लिम्बू समुदायभित्रका एक पङ्क्ति आज यहाँ आइरहेको छ, भोलि अरू पङ्क्ति पनि जोडिन्छ भन्ने हामीलाई लाग्छ।
हजुर हजुर हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ सोचेका छौँ र उहाँहरूले त्यो अनुसारले यहाँ उपस्थित भइरहनु भएको छ।
यो अहिले जोडिरहेका जुन धरान उपमहानगरपालिकाभित्र वार्ड नम्बर 4 मा केही नागरिकहरूले विकास भएन, वार्ड अध्यक्षले विकास गरेन भन्ने एउटा जुन अफवाह पनि छ, यो त हामीले जस्तो हेर्दा त योले जुन गरेका पृष्ठभूमिलाई पनि खोलाले पखाल्नुलाई तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ
हजुर
हजुर हजुर, सबै हाम्रो जो संयोग वंशको चाहिँ अहिले सारा हामी छौँ जति पनि छ, पूर्व पश्चिम कहीँ पनि छौँ, चारै दिशाको एक भएर एक भएर।
भनेपछि अर्को साल पनि
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ संयक लिम्बू उथान समाज नेपाल धरान सुनसरी गाली श्राप बगाउने सङ्क्युरा वादेम्बाका कार्यक्रम रहेको छ र यहाँनिर चाहिँ आयोजक संयक लिम्बू उथान समाज नेपाल केन्द्रीय तथा समिति भनेर भन्नुहुन्छ। मिति 2082 साल 7 महिना 28 गते शुक्रबार, स्थान धरान 4 सेउती खोला ढुङ्गे पार्क भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
सरी देख्न सक्नुहुन्छ। दाजु नमस्कार।
धन्यवाद।
हाम्रो संस्कार धर्म संस्कारभित्र छिर्दाखेरि धर्मगत कुरा
दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा छौँ र यसै गरेर आज हाम्रो लिम्बू जातिको चाहिँ एउटा श्राप बगाउने कार्यक्रम रहेको हुँदाखेरि चाहिँ म पनि यहाँ आइपुगेको छु। र दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब ढुङ्गे कला पार्क पहिला यहाँ केही थिएन। शिलान्यासको कार्यक्रमदेखि लिएर हामीले पहिलादेखि हेरिआएको ठाउँ अहिले चाहिँ अलिकति धेरै घुम्न लायक भइसकेको छ। दर्शक महानुभाव, ढुङ्गै ढुङ्गामा एउटा कला भनौँ न खोपिएको छ। त्यो खोपिएको कलाहरू पनि यहाँनिर देशको लागि होइन योगदान दिने हाम्रो कलाकारहरूको प्रतिमाहरू पनि खोपिएको छ भने यहाँनिर लिम्बू समाजको एउटा टहरा बनाइएको छ। सिलाम साकमाको एउटा टहरा देख्न सक्नुहुन्छ भने यतानिर हाम्रो ढुङ्गा यहाँनिर देख्न सक्छौँ महावीर पुनको पुस्तक। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले विभिन्न खालका हाम्रो प्रतिमाहरू यहाँनिर बनाउनु भएको छ र यहाँनिर फुलर प्लेयरहरूको पनि यहाँनिर छ भने यतापट्टि हाम्रो आँखा जुन चाहिँ संसारलाई उज्यालो देखाउने आँखा पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बनाएको छ। र उहाँ हाम्रो डाक्टर सन्दुक पुरोहितको प्रतिमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ उहाँले संसारलाई उज्यालो देखाउने भने अहिले चाहिँ हाम्रो ढुङ्गे कला पार्कमा यसरी शौचालयहरू पनि बनिसकेको अवस्था हामीले देख्न सक्छौँ। र आज चाहिँ यहाँनिर कार्यक्रम छ, त्यो कार्यक्रमबारे पनि तपाईँहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूलाई कार्यक्रमतर्फ अगाडि बढाइरहेको छु। त्यसैले यहाँ देख्न सक्नुहुन्छ हाम्रो जुन चाहिँ हाम्रो एउटा बिजुलीको हाम्रो बनाएको देख्छौँ, उहाँ चाहिँ मन्दिप लिम्बूजीले बनाउनु भएको छ। धरान 15 हुनुहुँदो छ भने यसरी चाहिँ हाम्रो कुनमान घिसिङको भनौँ न उहाँले बनाउनु भएको। त्यस कारणले गर्दाखेरि उहाँको बनाएर चाहिँ यसो उहाँको प्रतिमा एउटा फोटो टाँसिएको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। ल, धरान 4को एउटा प्रतिमा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ल, यस्तो छ अहिले हाम्रो ढुङ्गे कला पार्कको स्थिति।
आदरणीय दर्शकवृन्दहरू, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 ढुङ्गे कला पार्कमा हाम्रो ढुङ्गा बोक्ने अध्यक्ष धनबहादुर राईज्यूसँग कार्यक्रममा स्वागत छ।
धन्यवाद छ हजुर यहाँहरूलाई।
सबै आज धरान उपमहानगरपालिका वडा नम्बर 4 मा कार्यक्रम भइराखेको भेटेँ। त्यसमाथि पनि एउटा समुदायभित्रका संस्कार र संस्कृतिलाई बोकेको यो त हामीले पनि यस्तो चिज सिक्नु पाउँदा हामी पनि अति भाग्यमानी छौँ।
हजुर
यहाँ उपस्थित हुनुभएका हाम्रो दाजुहरूलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार नमस्कार।
यसको बारेमा हामीले सुब्बार दाईसँग केही कुराहरू त टिप्पणी गरी पनि सकेका छौँ।
हजुर
अब यसमा हाम्रो धन सरलाई जानेको कुरो पनि सोध्नुपर्ने हुन्छ। उहाँ वार्ड अध्यक्ष पनि हुनुहुन्छ। 4 नम्बर वार्डमै नै यो गर्नुपर्छ भनेर र 4 नम्बर वार्डले नै यो तरफ बगाउने कामहरू चाहिँ गरिराखेको छ। यसको श्रेय चाहिँ कसलाई जाने र कहिलेदेखि सुरु भएको भनेर धन सरलाई अलिकति।
यो अब धन्यवाद छ। आज हामी ढुङ्गे कला पार्कमा हाम्रो आदरणीय प्रोफेसरज्यूहरू हुनुहुन्छ, यहाँ आदरणीय अभिभावकहरू उहाँहरू हुनुहुन्छ।
धन्यवाद छ। अब यो चाहिँ सबैभन्दा पहिला चाहिँ पोहोर यहाँ माथि कुनामा चैतमा गर्नुभएको थियो उहाँले। त्यतिखेर यो पानी चैतमा खोला सुकिसकेको थियो। अनि त्यहाँ चाहिँ धरान 3 निवासी कालुमान लिम्बू, उहाँ चाहिँ संयोग परिवार संस्थाको चाहिँ एउटा अध्यक्ष र अथवा अभिभावक हुनुहुँदो रहेछ। उहाँ चाहिँ घुम्दै आउनुभयो र यहाँ यसो गर्न पर्ने थियो भन्नुभयो। अनि के भयो त, आउनुहोस् न गर्नुहोस् भनिसकेपछि अनि त्यहाँ चाहिँ पोहोर चाहिँ साह्रै दुःखले गर्नुभयो, ठाउँ पनि थिएन, जाने बाटो थिएन, यहाँबाट प्लाइवुड लगेर चाहिँ बाटो बनाएर चाहिँ गर्नुभयो। अनि यसपटक चाहिँ अस्ति चैतमै के अरे कार्तिकमै आउनुभयो। अस्ति आइसकेपछि पानी देख्नुभयो उहाँहरूले, देखिसकेपछि यहाँ चाहिँ ठिक हुने रहेछ भनिसकेपछि मैले चाहिँ के भने यो तपाईँहरू हाम्रो सबैको धराने सबैवासीको जनताको यो सम्पत्ति हो, हामी सबैजनाले उपयोग गर्नुपर्छ। तपाईँहरू आउँदाखेरि विभिन्न जिल्ला अहिले इलाम, झापा, मोरङ, सुनसरी र धनकुटाको मान्छेहरू छन् यहाँ होइन, उहाँहरूले पनि यो ढुङ्गे कला पार्क हेर्ने मौका मिल्छ, हेर्छन्। उहाँहरूले हेरेपछि यहाँको पनि विज्ञापन हुन्छ, एउटा पर्यटन प्रवर्धन गर्ने कुरामा त राम्रो हो नि त। त्यो हिसाबले गर्दा उहाँलाई आज चाहिँ फेरि हाम्रो कालुमान सर चाहिँ ठ्याक्कै आफ्नो दाइको ससुरा बितेको काम कि बितेको हुनाले उहाँ उँभो जानुभएको छ। अनि अहिले एकछिनमा अहिले पुग्नुहुन्छ होला उहाँ। अनि उहाँहरू लगायत योग्य सरहरू 13बाट योग्य मामाहरू आउनु भएको छ, उहाँहरू सबैजना हुनुहुन्छ, उहाँहरू सबै उहाँहरू एकदमै अनि आइरहनु भएको छ। र आएकोमा हामी गौरवान्वित हुनुपर्छ। धरान 4को एउटा ढुङ्गे कला पार्कमा एउटा आउने बाहना, उहाँहरूको फेरि आफ्नो आफन्त भेट्ने पनि मौका पनि हुने रहेछ यहाँ, किनभने संयोग लिम्बूहरू मात्रै भेला हुने रहेछ नि त यहाँ त। त्यो हिसाबले गर्दा उहाँहरूको एउटा सामुदायिक, सामूहिक र एउटा संस्थागत हिसाबले चाहिँ एउटा पूजाहरू गर्ने उहाँहरूको धर्म संस्कार छ, त्योमा चाहिँ उहाँहरू सरिक भइरहनु भएको छ र हामीलाई पनि यहाँ सरिक गराइरहनु भएको छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। अब यो चाहिँ हामीलाई भित्री फाइदा चाहिँ विभिन्न ठाउँबाट आउँदा कति कुनै पनि बाहनाले नआइपुग्ने मान्छे पनि यहाँ आइपुग्नु भएको छ र ढुङ्गे कला पार्क हेरेर जानुहुन्छ, फोटो खिचेर जानुहुन्छ, विज्ञापन हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ सोचेका छौँ र उहाँहरूले त्यो अनुसारले यहाँ उपस्थित भइरहनु भएको छ।
धरान उपमहानगरपालिकाभित्र वार्ड नम्बर 4मा केही नागरिकहरूले विकास भएन, वार्ड अध्यक्षले विकास गरेन भन्ने एउटा जुन अफवाह पनि छ, यो त हामीले जस्तै हेर्दा त एउटा विकासको नमुना हो।
हजुर,
हिजोका दिनहरूमा नभएका कुराहरू भएको छ, यसमा तपाईँको भनाइ के छ?
होइन यस्तो हुन्छ, हामीसँग असीमित चाहनाहरू छन् कि असीमित चाहना छन्, सीमित स्रोत साधन छ, जति गरे पनि उहाँहरूको चाहना चाहिँ बढी हुन्छ नि त। त्यो बढी भएकोले गर्दाखेरि कहिले पनि गर्यो अब चाहिँ यति नै हो गर्ने भन्ने कुरा चाहिँ मान्छेमा हुँदैन। यदि त्यो चाहना हामी व्यक्तिमा, हामी जनतामा नहुनु हो भने हामी विकास गर्नै सक्दैनौँ। गोरेटो बाटोबाट, धुले बाटोबाट चाहिँ कालो कतिसम्म पक्की सडक बनाउने हाम्रो चाहनै हुँदैन थियो, किनभने हाम्रो असीमित चाहना र आकाङ्क्षाले गर्दाखेरि हामी जहिले पनि योभन्दा अझै धेरै गरोस् भन्ने हिसाबले पनि गरेन भन्छौँ क्या, गरेन, भरेन, हेरेन भन्ने खालको जुन आरोप लाउँछौँ त्यो चाहिँ हाम्रो चाहिँ त्योभन्दा अझै उग्र रूपमा गरोस् भन्ने चाहना भएको हुनाले पनि भने हो। अनि अर्को कुरा चाहिँ के पनि छ भने बत्ती मुनि जहिले पनि अँध्यारो हुन्छ, बत्तीको छेउमा त मुनि त अँध्यारो हुन्छ, बाहिर त प्रकाश उज्यालो दिन्छ, त्यस्तै हो। र जनताहरूले उहाँले जति बुझ्नुहुन्छ, उहाँले जति सोच्नुहुन्छ त्यति नै बोल्ने कुरा हो। त्यो उहाँले बोलेको कुरामा हामीले चाहिँ अब्जेक्सन गर्ने कुरा पनि आउँदैन। लोकतन्त्र र गणतन्त्रले दिएको अधिकार आफ्नो आफ्नो कुरा राख्न पाउने अधिकार छ, त्यो अधिकारमा उहाँहरू रहेर कुरा गर्नुभएको छ, त्यसमा हाम्रो दुखेसो छैन।
यो जुन एउटा लिम्बू समुदायभित्रका एक पङ्क्ति आज यहाँ आइरहेको छ, भोलि अरू पङ्क्ति पनि जोडिन्छ भन्ने हामीलाई लाग्छ।
हजुर हजुर।
यो अहिले जोडिराखेका जुन समय छ, आगामी पनि यही मितिमा हुने हो कि अर्को मितिमा?
उहाँहरूको सालन्ने 2 वर्षमा पनि गर्नुपर्छ भन्ने पनि रहेछ कतिको चाहिँ, तर कतिले चाहिँ वर्षै पछि गर्नुपर्छ भन्ने छ। उहाँहरूको एउटा धार्मिक संस्कार यो रहेछ कि। अनि पोहोर गर्नुभयो चैतमा, यसपालि कार्तिकमै गर्नुभयो, अब कार्तिकमै गर्नुहुन्छ होला सायद जहाँसम्म लाग्छ मलाई। अब गरिहाल्दाखेरि नजिकको लोकेसन यिनीहरू नै हो, अब टाढो त छ होला ठाउँ, तर त्यहाँसम्म जानलाई यातायात खर्च होइन, त्यहाँसम्म पुग्ने समय चाहियो होला नि होइन। त्यसो हुनाले त्यो हिसाबले गर्दा उपयुक्त छ र कन्टिन्यू हुन्छ होला भन्ने लाग्छ मलाई।
तपाईँलाई अन्तिम प्रश्न गरिराख्दाखेरि धरान उपमहानगरपालिकामा 20वटा वार्ड छ, 20वटा वार्डमा दुईवटा वार्डमा चाहिँ पार्कहरू बनियो, 13 र 4मा, 13, 20, 4 तिनवटामा।
13, 20 तिनवटा चारमा तिनवटा
अब बाँकी रह्यो 17वटा। 17वटा वार्डमा यस्तो पार्क बनेको थियो भने नागरिकले कतिको व्यस्त हुन्थ्यो र मजदुरहरूले कतिको गरेर खाने वातावरण सिर्जना हुन्थ्यो।
अत्यन्त धेरै पाउँथे नि। जस्तो अहिले शमशेरी पार्कमा जानु हेर्नुहोस्, टेम्पूदेखि लिएर तपाईँको व्यापारदेखि लिएर त्यहाँ टिकट काउन्टर कति चलेको छ होइन। त्यसै गरी अब अहिले ढुङ्गे कला पार्कमा त्यसरी नै आउन थालेछ मान्छेहरू, कति उहाँ शमशेरी पार्क घुमेर यहाँ आउने गरेका छन् होइन। यो हिसाबले त विषयवारमा पार्क हुनु भने हामीले बाहिरबाट आएको पर्यटकलाई कम्तीमा नि हप्तादेखि 15 दिनसम्म रोकेर राख्न सकिन्छ, किनभने त्यो पार्क घुमियो अब त्यो पार्क बाँकी छ, त्यो पार्क घुमियो त्यो पार्क बाँकी छ भन्ने हुन्थ्यो नि त। त्यो हिसाबले मान्छेलाई हिजो यो पार्कहरू नबन्दाखेरि धरानमा आउँथे डाइरेक्ट कि बुढासुब्बा र दन्तकाली घुम्थे कि माथि भेलटार पुग्थे नि त मान्छेहरू। अहिले भेलटारतिर जान छोडेर अहिले बुढासुब्बा पिण्डेश्वरी घुम्न बाहेक संस्कृति पार्क जान्छन्, यहाँ आउँछन्, उतातिर अरू पार्कहरू घुम्न जान्छन्। अब 5मा पनि बन्दैछ जेनजी पार्कहरू, ती पार्कहरू बन्यो भने झन् अझै ती के शहादत प्राप्त गर्ने शहीदहरूको परिवारहरू त्यहाँ आउँछन्, त्यसको फलोवर्सहरू आउँछन्, हामी जान्छौँ। यही हिसाबले गर्दा अब 5 जाने अनि 4 जाने। अस्ति एकजना वृद्ध छोरी मान्छे हुनुहुन्थ्यो, उहाँ खैरेनी भनेर 5कोमा पुग्नु भएछ। उहाँबाट सोध्दै सोध्दै ठेङ्गाबाट निक्लिएर अनि त्यहाँ यहाँ आइपुग्नु भएको रहेछ क्या। अनि मैले त्यो भिडियोमा लाएको थिएँ, एकदमै सबैले मन पराइदिनु भयो। अत्यन्तै यो लोकेसन पनि नजिक छ नि त यो। तपाईँहरू यो ढुङ्गे कला पार्कमा आउनको लागि चाहिँ ठ्याक्कै भानुचोक आएर तपाईँहरू 4 नम्बरको वडा कार्यालय भन्नुभयो भने आइहाल्नुहुन्छ, त्यसरी पनि आउन सक्नुहुन्छ, जेले पनि पुऱ्याउँछ तपाईँहरूलाई। त्यसरी चाहिँ भइरहेछ हजुर।
हस्, तपाईँहरूको अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, धन्यवाद,
यहाँ हाम्रो सम्पदा जोगाउने दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी कार्यक्रमदेखि बिदा हुन चाहन्छौँ।
धन्यवाद, धन्यवाद। नमस्कार।
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो एउटा लिम्बूहरूको एउटा संयोग लिम्बू उहाँहरूको चाहिँ यहाँनिर श्राप बगाउने कार्यक्रम रहेको हुँदाखेरि चाहिँ यहाँनिर ढुङ्गे कला पार्कमा छौँ र यतिखेर चाहिँ उहाँहरूको पूजा चलिरहेछ, जुन चाहिँ हाम्रो ढुङ्गे कला पार्कदेखि अलिकति मुनतिर यहाँनिर सबैजनाले यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ श्राप बगाउँदै हुनुहुन्छ। र भुलचुकमा गालीहरू गरेको भए चाहिँ केही गरेको भए यो एउटा श्राप बगाउने भनेर चाहिँ भन्नुभएको छ भने यसरी ल।
खराब सबै गाली गाली खराब आज गाली सराप सबै जाओस्। मान्छेको रिस आर्स गाई गरेको सबै बगेर जाओस्। सब को कसले गाली सराप भएको सब बगेर जाओस्। आजदेखि सबै नरहोस्। मेरो विदेश स्वदेशमा मेरो दवा छोरा छोरी सबै कामकाज सबैको गाली सराप सबै जाओस्। उताको काम पुरा, सोचेको काम पुरा भयो। दुख बिमारमा खोला नाला डाँडा काँडामा फ्याँकिदिनुहोस्, सबैले उद्धार गरिदिनुहोस्। जाओस्। सबै
हानेको हानेकै छ, के बोल्छ सुनिँदै।
सबै नाश जाओस्। नराम्रो सोच्नु खराब सबै
गाली सराप सबै जाओस् न आमा।
सबै जाओस् है गाली सराप स्वयंपाले खोज गाली जति सबै यही खोलाले लैजाओस्, सबै लैजाओस् सराप। लु छुरे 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 बारे
मिला
हो नि, खालो सबै खालो खै
सबै मेरो आफन्त जतिको पनि सबै
हो नि त, अनि सकेको छ छैन सकेको अरे। लु है सराप जति सबै जाओस् है खोलाले लैजाओस्, खोलाले लैजाओस्। अबदेखि बाबु केनीहरूले चेलीबेटीले सरापेको नलागोस्, बुढापाकाले सरापेको पुर्खाहरूले सरापेको लु लु जाओस् सबै जाओस् है, जाओस् जाओस् सबै सराप सबै जाओस्।
माइक चलाइरहनु।
गर्नु भन्छ। आज मैले संस्कारको कुरा अलिकति म तपाईँसँग जोड्न चाहेँ। यो लिम्बू समुदायभित्रको मात्रै हो कि अन्य अरू जातिको लागि पनि जोडिन्छ दाइ, अलिकति भन्नु मिल्छ भने भनिदिनुहोस् न।
भने यो लिम्बूको मात्रै होइन कि यो लिम्बूले चाहिँ पालन गर्दै ल्याएको हो।
गर न गर, सबै भिडियो हाल्ने हो नि त हौ कान्छो।
यो पहिले उत्पत्तिदेखि नै हाम्रो जो गाली सराप दिन्छ नि, जस्तै रिस उठ्छ थुक्क भने
हजुर हजुर
छैन, चार्ज पनि छैन होला।
थुकिहालिन्छ।
हजुर हजुर।
त्यो यो सालभरिको चाहिँ बगाउने, अब जानेर अब सरापिन्छ, नजानेर कहिले ए मरिजा भनिन्छ होइन, रिस उठेर ल।
ए सालभरिको? हजुर हजुर हजुर। त्यो रिसको जोकमा।
त्यो कुरोहरू अनि त्यहाँ बगाउँदा त्यो कुरा त सबै खाएर मातेको के के त्यो त्यस कारणले यो सबै बगाएको जाओस् है भनेर बगाउने हो, यो सबैको।
ए यो हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 ढुङ्गे कला पार्कमै नै हजुरहरू उपस्थित हुनुभएको छ।
हजुर
यहाँ धेरै जमर्को पनि देखिन्छ।
हजुर,
यसमा चाहिँ भन्नुपर्दाखेरि यो संस्कार त हिजोको पृष्ठभूमिदेखि नै आएको, भोलिसम्म जान्छ र पर्सि पनि जानुपर्छ भन्ने हो। अब तपाईँ त उमेरले पनि 80 वर्ष लगभग, 75मा, अब 5 वर्ष बाँकी छ।
होइन म 75मा हजुर।
75 दौरानमा संस्कारको कुरा गर्दाखेरि अलिकति तपाईँहरूको लामै खालको संस्कार नै भनिदिनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन यो संस्कार मेरो बुझाइ सबै मानवको हो। कुनैले पनि रिस उठ्दाखेरि सराप छ नै, त मरिजा भन्छ होइन, कहीँ अलिक के त खोलाले बगाइ जस्तै लडी मरस्तै भनेर सराप छ कि कुनैले पनि।
हजुर हजुर हजुर
त्यो चिजहरू चाहिँ नराम्रो शब्दहरू चाहिँ सबै आज हाम्रो दाजुभाइ जति पनि हाम्रो यो संयक वंश भन्छ क्या, संयकको वंशावली।
हजुर।
अब
यो आज लिम्बू जातिभित्र तपाईँहरूको कतिवटा समुदाय पर्छ? त्यो समुदाय सबै एकै ठाउँ हो दाजु?
होइन होइन होइन, हाम्रो संयकको मात्रै हो, संयकको मात्रै हो।
सहयोगको मात्रै भनेपछि उता छेरिङ छुट्टै छ, उता याक्का छुट्टै छ, थुप्रो छ।
अनि हाम्रो लिम्बूको त गनेर गन्ती छैन, मलाई थाहा छैन गन्ती कता कति छ त। मलाई नै मेरो लिम्बूको थोरै आजसम्म थाहा नभएको छ। होइन, एउटै बोल्छौँ हामी, एउटै लिम्बू भनेको कहीँबाट हाम्रो मिल्छ।
तर बोली त भाषा त एउटै बोलिन्छ, तपाईँहरूको लिपिबद्ध पनि एउटै हो, बरु राईको फरक हुन्छ।
राईहरू चाहिँ अलिकति बाटो हो नि त, अलिकति उनीहरूले ज्यादा ज्यादा बनायो बाटो हो।
ए राई बाटो हो होइन
अनि यो उनीहरूको क्रियाकलापले बाटो भनेर जनाउँछ, धेरै बनाउनु सक्ने।
हजुर, सबै अरूको मगरको पनि भाषा छुट्टै हुन्छ, राईको पनि अलिक फरक ढङ्गमा आउँछ, नेवारको पनि फरक ढङ्गमा आउँछ।
हजुर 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 हजुर,
तर लिम्बू समुदायको चाहिँ थर जति भए पनि तपाईँहरूको जुन एउटा लिपि छ, लिपिबद्ध नै जाने हो, त्यसलाई लिपि नै भनेर पनि मिल्छ होला।
हाम्रो एउटै हो, हाम्रो एउटै हो। हजुर,
र तपाईँहरूले बोलेको जुन एउटा शैली र त्यो भाषा चाहिँ साँच्चीकै एउटै छ, एउटै बोल्नुहुन्छ र तपाईँहरूको संस्कार पनि त ठ्याक्कै मिल्छ होला नि।
एउटै हो, एउटै छ, एउटै छ, एउटै एउटै हो। पूर्वपरार हाम्रो यो आत्मानन्द गुरुले पुरा सम्पूर्ण लिम्बूहरू एक बनाएर ताम्बरमा त्यो छक्कले टार कि नक्कले घाट भन्नेमा सबै माझीहरू तम्बरमा के अरे सहयोग मागेर माझीहरूले पुलमा तम्बरको बिचैबाट बगाउनु लगाएको थियो। अनि म त जाँदिनँ, मेरो त होइन अर्कोको भनिदिएको होइन। त्यति बेला हामी समय सबै मानव एक हुँदाखेरिको भनेर भनौँ। अनि त्यही कारणले मैले त्यो भनेको, हामी सबै मानवको रहेछ। अब सबै त्यो सराप्ने त सबैले सराप्छ, रिस उठ्यो भने त्यो चिज चाहिँ बगाउने।
ए भनेपछि आजको कार्यक्रममा यहाँ हजुरहरूले जुन गरिराख्नु भएको छ, यो एउटा तपाईँहरूको समुदायभित्र संस्कार र संस्कृतिलाई झल्किने र तपाईँहरूको गाली गलौज हिजो बाजे बोजूले जुन गरेका पृष्ठभूमिलाई पनि खोलाले पखाल्नुलाई तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ।
हजुर हजुर, सबै हाम्रो जो संयक वंश चाहिँ अहिले सारा हामी छौँ जति पनि यहाँ पूर्व पश्चिम कहीँ पनि छौँ, चारै दिशाको एक भएर, एक भएर
भनेपछि अर्को साल पनि गर्नुपर्छ कि दाजु यो साल मात्रै गर्दा सधैँ हुन्छ?
होइन। सकेछ के अरे उँधौली र उँभोली, यो के अरे उँधौली भयो, अब उँभोली, उँधौली उँभोली गर्छौँ।
ए वर्षमा हजुर गर्नुपर्छ। भनेपछि त यो त पुर्खालाई खुसी पनि बनाएको हो कि के हो?
होइन यो पुर्खाले यो त्यसरी प्रोब लाउँदाखेरि के छ मेरो बुझाइमा, यो आज जति पनि चेलीपेटी भाना भान्जा ज्वाइँ चेला सबै र यो पूजाको नाममा त्यो बगाउनेको नाममा भुजा अनि के अरे अहिले पिकनिक भन्छ नि, हाम्रो वन भातै हो।
ए ए भनेपछि यहाँ खानु पनि पाइन्छ कि के हो?
खानु पनि पाइन्छ। अहिले तपाईँहरू पनि यता जानुहोस्, खाजापूजा हुँदैछ, खाजापूजा हुँदैछ।
रुगा लागेको छ दाजु, खानु त धेरै नै खानु मन लाग्यो।
हुन्छ सर, हुन्छ, हजुर हजुर।
ठिक छ, तपाईँसँग भेट भयो, तपाईँहरूको धर्म संस्कारभित्र हामीले पनि केही जान्ने मौका पायौँ। आदरणीय दर्शकवृन्दहरू, 75 वर्ष पुग्नुभएको सुखबहादुर दाईले जुन एउटा परिवेशमा ल्याउनु भएको छ, र यो फिल्ड सदैव कायम रहोस्। यसो भन्दै दाइसँग म बिदा माग्दै सम्पूर्ण टिमलाई आजको बाटो यहीँ नै टुङ्गाउने अनुमति माग्छु। हस् त, धन्यवाद।
सेवारो